हुन त म नेपालदेखि बाहिरको हो, त्यसैले नेपालको बारेमा धेरै बोल्न मिल्दैन र पनि जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली हो भएकोले गर्दाखेरि केही न केही चाहिँ बोल्नु जस्तो मन लाग्छ, त्यहाँ के भइरहेछ हेरिरहनु मन लाग्छ। त्यसै नमस्कार, नेपालको जेनजी आन्दोलनमा प्रचलित भएको यो जुत्ता चाहिँ कसको होला भनेर मलाई मनमा धेरै कुतूहलता जागिरहन्थ्यो कि कसको चाहिँ होला, बिचरा को चाहिँ होला त्यस्तो भनेर। मैले धेरै रिसर्च गरेँ, धेरै न्युज च्यानल्सहरू हेरेँ, कहीँ पनि त्यस्तो खालको पोस्टहरू हालेको छैन रहेछ। र धेरै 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 हेर्दाखेरि एउटा टाइम्स अफ अमेरिकाले एउटा पोस्ट हालेको रहेछ उनको न्युज पेपरमा, अनि पेपरको साथसाथ सानो भिडियो क्लिप पनि दिएको रहेछ। त्यहाँबाट चाहिँ चाल पाउनु सकेछ कि यो जुत्ता चाहिँ कसको रहेछ भनेर। तर यो जुत्ता कसको रहेछ भनेर भन्नभन्दा पहिला चाहिँ म नेपालको अन्तरिम प्रधानमन्त्री महामहिम सुशीला कार्कीज्यूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। सुशीला कार्कीज्यूको जीवनीको बारेमा पनि मैले धेरै रिसर्चहरू गरेँ, धेरै जानकारीहरू बटुलेँ र त्यसको भिडियो चाहिँ मैले युट्युब च्यानलमा, मेरो धीरेन गोर्खा युट्युब च्यानलमा यहाँनिर हालेको छु, तपाईँले गएर हेर्नु सक्नुहुनेछ। र उनले चाहिँ आफ्नो जीवनमा कति चाहिँ सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नु भएको रहेछ भनेर। अनि अब आयो मेन मुद्दा कि यो जुत्ता चाहिँ कसको रहेछ भनेर। र यो जुत्ता चाहिँ दीपराज राई भन्ने एकजना आन्दोलनकारीको रहेछ र त्यो भाइ चाहिँ अहिले हस्पिटलमा हुनुहुँदो रहेछ। उसको स्वास्थ्य निकै राम्रो भएछ। मलाई त एकदमै चिन्ता लागिरहेको थियो। त्यति नै बेला 19 जना विद्यार्थीहरू डेथ भयो भनेर त्यो गोलीले गर्दाखेरि, पछि फेरि 52 जना भन्ने आयो, अहिले 72 जना 76 जना भनेर भन्दैछ त्यो आन्दोलनमा उस ज्यान गुमाउनु पर्नेहरूको सङ्ख्या। र मलाई दुःख त लाग्छ, तर नेपालमा एउटा यो क्रान्तिले ठुलो बदलाव ल्याएको छ र यो बदलावको साथसाथै नेपाल धेरै माथि पुग्नेछ, उन्नति गर्नेछ, त्यहाँ फेरि पहिलाको भन्दा अझै राम्रो माहौल बनिनेछ, राम्रो हुनेछ भनेर म कामना गर्न चाहन्छु। हुन त म नेपालदेखि बाहिरको हो, त्यसैले नेपालको बारेमा धेरै बोल्न मिल्दैन र पनि जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त नेपाली हो भएकोले गर्दाखेरि केही न केही चाहिँ बोल्नु जस्तो मन लाग्छ, त्यहाँ के भइरहेछ हेरिरहनु मन लाग्छ। त्यसै कारणले म यो रिसर्चहरू गर्ने गर्छु। र यो जुत्ता चाहिँ कसको हो भनेर भन्दाखेरि चाहिँ एकजना दीपक राज राईको रहेछ र दीपक राज राईलाई दीपराज राई पनि भनिँदो रहेछ। र उनी चाहिँ अहिले काठमाडौँको एउटा सरकारी हस्पिटलमा चिकित्साधीन हुनुहुँदो रहेछ र उनको स्वास्थ्य धेरै राम्रो भइसकेको रहेछ अहिले। र उनको चाहिँ त्यो आन्दोलनमा अचानक उता अब त्यो ब्यारिकेड्सहरू तोड्दाखेरि, त्यो आन्दोलनकारीले तोड्दाखेरि त्यो जुन सुरक्षाकर्मीहरू थियो उनीहरूले चाहिँ रोक्नु नसक्दाखेरि चाहिँ उनीहरूमाथि पहिला चाहिँ प्लास्टिकको रबरको गोली चलाएको रहेछ, पानीहरू पनि उयो हालेको रहेछ फोर्सले गर्दा तिनीहरूलाई भगाउनको लागि। अनि त्योबाट पछिबाट चाहिँ अचानक फेरि रियल गोली चलाएकोले गर्दा चाहिँ कतिजनाको मृत्यु भएको रहेछ। साथै दीपक राज राई पनि अब चाहिँ गोली लाग्छ होला भनेर पछाडि फर्किँदाखेरि चाहिँ उसको फिलामा गोली लागेर चाहिँ, फिलादेखि अलिक माथि गोली लागेर चाहिँ त्यो गोली लागेको चाहिँ ओह्रालो झरेर चाहिँ त्यो जुत्ता चाहिँ रगताम्य भएको रहेछ। एउटा यो जुत्ता चाहिँ, र मलाई यस्तो लाग्छ कि दीपक राज राई भाइको यो जुत्ता चाहिँ एउटा जुत्ता मात्रै नरहेर त्यो आन्दोलनको प्रतीक भएको छ। र यसको जर्सीहरू पनि बनाएर लगाएको मैले साथ हाम्रो भाइहरूले देखेको थिएँ। र दीपक राज राईको भाइको एकदम स्वास्थ्य राम्रो होस् भनी कामना गर्न चाहन्छु। अनि नेपाल अझै माथि जान्छ, उन्नति गर्छ अनि एकदमै राम्रो हुन्छ भनेर म कामना गर्दै यो भिडियो यहीँ अन्त गर्दैछु। तपाईँलाई कस्तो लाग्यो यो अरूले पनि जानकारी पाउनुपर्छ भनेर सम्झिनुहुन्छ भने यो भिडियोलाई आफ्नो प्रतिक्रिया दिँदै अर्थात् कमेन्ट बक्समा आफ्नो मनमा जे आउँदैछ त्यो लेख्दै अरूलाई पनि सेयर गरिदिनु सक्नुहुनेछ भन्दै आज म यहीँ बिदा लिँदैछु। धेरै धेरै तपाईँलाई पनि शुभकामना। धन्यवाद।